काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेको। देश बर्बाद भइसक्यो, 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? मन्त्रीले गर्न हुने काम गर्न नहुने काम यहाँ भित्तामा टार्छौँ। गिरिबन्धु टी स्टेटको फाइल अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ। भूमि सुधार ऐनको दफा 12 लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्, ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्युँ छन्, तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नु भयो भने हुइब लाग्छ, पार्टीले कारबाही गर्यो भने सांसद पदै जान्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
एउटा कुटे जस्तो गर्छौ, अर्को रोए जस्तो गर्छौ, एउटा घचटे जस्तो गर्छ, अर्को अलि पर सर्छ। तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ। तिम्रो सक्कली अनुहारबाट हामी बेखबर, आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ, त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय। चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदा हुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन। गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12लाई, भूमि सुधार ऐनको दफा 12लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 गते, असार 2 गते, असार 10 गते र असार 16 गते गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 गतेभन्दा पछाडि 16 गते मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदा हुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नु भयो भने हुइब लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका, तेर्सो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभामुख महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिका भित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीतिक होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्युँ छन्। तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभामुख महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम, गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लाइक आउँछ भनेर काम गरेर यो देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। हस्, धन्यवाद।
सत्ताको एउटा बार्गेनिङ चिप जस्तो पनि भइराखेको छ शान्ति प्रक्रिया। यसले झट्ट हेर्दा राजनीतिक रूपमा तत्कालीन विद्रोही नेकपा माओवादी, अहिलेको हाम्रो दल नेकपा माओवादीलाई मात्रै एउटा राजनीतिक विषय जस्तो बनाइएको छ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सिँगै सदनको र देशको ध्यान कतातिर केन्द्रित गर्न चाहन्छु भने हाम्रो सिँगै देशको राष्ट्रको सुरक्षाको जिम्मा लिएको नेपाली सेना समेत यो विषयसँग सम्बन्धित छ। मैले धेरैवटा, हामी सबैले धेरैवटा न्युजहरू हेरेका छौँ, समाचारहरू पढेका छौँ, आर्टिकलहरू हेरेका छौँ र कैयन स्टोरीहरू पनि हामीले हेरेका छौँ। हाम्रो नेपाली सेनाले राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा धेरै प्रतियोगिताहरूमा भाग लिनुभएको छ, उत्कृष्ट स्थानहरू हासिल गर्नुभएको छ, तर ठिक ढङ्गले पुरस्कार पाउने कुराबाट उहाँहरू वञ्चित हुनुहुन्छ र त्यो पुरस्कार र प्रमाणपत्रहरू प्राप्त नगरिसके पछाडि अन्तर्राष्ट्रिय स्तरका कैयन गोष्ठी र तालिमहरूमा भाग लिनबाट नेपाली सेना वञ्चित भएको छ। यसकारण यो कुनै एउटा राजनीतिक विषय मात्र छैन र यो विषय खास गरिकन समग्र राष्ट्रको अस्तित्व र समग्र राष्ट्रको प्रतिष्ठासँग समेत बाँधिएको र जोडिएको विषय हो। त्यसैले म नेपालका सबै राजनीतिक दलहरूलाई गम्भीरतापूर्वक के अपिल गर्न चाहन्छु भने संसारले गम्भीरतापूर्वक निहालिराखेको, तीखो आँखाले हेरिराखेको यति संवेदनशील र गम्भीर विषयलाई हामीले निष्कर्षमा पुर्याउनका लागि विलम्ब नगरौँ। केही दिन अगाडि सिंहदरबारमा प्रमुख राजनीतिक दलका शीर्ष नेताजीहरूसहितको एउटा गम्भीर बैठकको आयोजना भयो र मैले सुनेसम्म आएका समाचारहरू र सबै बैठकमा सहभागी भएका नेताहरूका कुरा सुन्दा विषय छलफल गर्दै जाँदा सकारात्मक छ। यसलाई अब चाँडै टुङ्ग्याउने भनिन्छ हरेक बैठकहरू, तर तदारुकताका साथ जाँगर लगाएर तत्निकायहरूले गर्न पर्ने कामहरू हामीले निष्कर्षमा नपुर्याउँदाखेरि शान्ति प्रक्रियाको बाँकी रहेको काम अड्किराखेको छ। यसरी हेर्दा झट्ट हेर्दा तत्कालीन विद्रोही माओवादीसँग मात्रै जस्तो देखिन्छ। यसका साङ्गो पाङ्गो सबै विषयहरूमा हामीले अलि मसिनाएर विश्लेषण गर्ने हो भने सामाजिक रूपमा यसले धेरै असर प्रभावहरू तुल्याएको छ। अहिले म लामो त्यसको व्याख्याको समयमा त छैन, तर मैले अघि नै भने शान्ति सुरक्षाको समग्र राष्ट्रको रक्षाको जिम्मा लिएको नेपाली सेनासँग समेत उसको वृत्ति विकास र त्यसभित्र भएका कैयन सिनियर र जुनियर अफिसरहरूको वृत्ति विकासमा समेत यसले प्रत्यक्ष रूपमा असर पारेको छ। त्यो भनेको सिङ्गो देशको वृत्ति विकासमा समेत त्यसले प्रश्न उठाएको छ। यसर्थ म खास गरिकन तात्कालीन 7 राजनीतिक पार्टी र विद्रोही पार्टीका रूपमा माओवादी पार्टी थियो, त्यसले ज्यादा गम्भीरतापूर्वक यसबारेमा ध्यान गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ, सकारात्मक भएर छलफल गर्नुपर्दछ र यसलाई निष्कर्षमा लैजानका लागि ज्यादा मेहनत गर्नुपर्छ। सँगसँगै अरू सबै राजनीतिक शक्तिहरूले समेत यसलाई सहयोगीको भूमिका खेलेर यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउनका निमित्त सम्मानित सदन मार्फत एकपटक म अपिल गर्न चाहन्छु।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।